आफैले बनाएको, आफ्ना लागि बनाएको साना किसान सहकारी। साना किसान सहकारी भनेको त तपाईँको अन्य सहकारी सबैभन्दा फरक हो, यसको आफ्नै विशेषता छ। कुनै किसानले चाहिँ अलिकति व्यावसायिक रूपले म कृषि गर्छु भन्यो भने उहाँहरूलाई चाहिँ हामीले एसियाली विकास ब्याङ्कबाट नेपाल सरकार मार्फत ग्रामीण उद्यम कर्जा भनेर आएको छ। त्यो ग्रामीण उद्यम कर्जा पनि हामीले त्यस्तै 8-8.5% किसानले पाउने गरी नै उपलब्ध गराइरहेका छौँ। साना किसान कृषि सहकारी भनेको वास्तवमा एउटा नमुना सहकारी हो कि अरू अरू सहकारीभन्दा नितान्त यो फरक हो। यसले चाहिँ समुदायमा आधारित सहकारी हो। यो सहकारीले चाहिँ एकदम विपन्न समुदायहरू जो चाहिँ वित्तीय बैङ्कमा चाहिँ पहुँच हुनै सक्दैन, जसको धितो छैन, सिप केही पनि छैन, निरक्षर छन्, महिला छन्, हैन, एकदम दबिएर थिचिएर बसेका अथवा होपलेस र हेल्पलेस भन्छन् नि, भोइसलेस, यस्ता मान्छेहरूलाई समूह बनाएर सहकारीहरूले उनीहरूको जीवनस्तर सुधार्नका लागि काउन्सेलिङ गर्ने, मैले भने तालिम दिने। अब हामी चाहिँ यो साना किसान विकास लघुवित्त वित्तीय संस्था भनेको यसले चाहिँ कुनै व्यक्तिलाई ऋण दिने होइन कि यसले चाहिँ आफ्नो साझेदार संस्थाहरू, अहिले साना किसान मूल रूपमा साना किसान कृषि सहकारीहरू जो चाहिँ सबैजसो सबै जिल्लाहरूमा छन्, यो साना किसान विकास लघुवित्त वित्तीय संस्थाले फाइनेन्सियल एक्सेस दिने मात्रै होइन कि युवाहरूलाई कृषिमा आकर्षण गर्ने, आकर्षण गर्नका लागि सिप र तालिम पनि दिने अनि ऋण पुँजी पनि दिने, यो सब काम गरिरहेछ। कस्ता कार्यक्रम भन्नाले मैले भने वित्तीय साक्षरता कार्यक्रम, सहकारी शिक्षा कार्यक्रम, यो चाहिँ यो नन फाइनेन्सियल एक्टिभिटिजहरू, तालिमहरू दिने, सिप सिकाउने, जस्तो अचार बनाउने सिप चाहियो भने त्यो, कपडा सिलाइ बुनाइ गर्ने सिप चाहियो भने त्यस्ता सिपहरू दिने, अनि सामाजिक चेतनाहरू जस्तो रूढिवादी परम्परागत सोचहरू भएको अब हाम्रो गाउँ समाजमा अझ पनि हामीले धेरै गर्नुपर्ने बाँकी छ। अझ आगामी दिनहरूमा हामीले अब आउने 3 वर्षभित्रमा कमसेकम 15 लाख परिवार पुर्याउने, त्यसपछि फेरि यसरी चाहिँ परिवार सङ्ख्या पनि बढाउँदै जाने र जसको चाहिँ बैङ्कमा पहुँच हुन सक्दैन, धितोविहीनहरू छन्, धितो दिन नसक्ने अवस्थामा छन्, तर केही गर्न चाहन्छन् आफूले मुलुकमा बसेर, त्यस्तालाई चाहिँ सहयोग समर्थन गर्ने, हरेक कुराले, तालिमले, पैसाले, पुँजीले सहयोग गर्ने। म डाक्टर शिवराम प्रसाद कोइराला, यस साना किसान विकास लघुवित्त वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत। साना किसान विकास लघुवित्त वित्तीय संस्था यो बाफिया बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन आएपछि लघुवित्त वित्तीय संस्था नामाकरण भयो। यसको स्थापना कालमा चाहिँ यो साना 58 सालमा यो बैङ्क स्थापना भयो। त्यतिखेर यो बैङ्कको रूपमा स्थापना भयो, विकास बैङ्क ऐन अन्तर्गत साना किसान विकास बैङ्क भनेर स्थापना भएको हो। यो 58 सालमा चाहिँ मूल रूपमा कृषि विकास बैङ्क, नेपाल सरकार, 21वटा साना किसान सहकारी संस्थाहरू र कृषि विकास बैङ्क, नेपाल बैङ्क र नबिल बैङ्क प्रमोटर भएर स्थापना गरिएको हो। यो त्यतिखेर 58 सालमा यो बैङ्क स्थापना गर्नको मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि ग्रामीण दूरदराजमा रहेका विपन्न समुदायहरू जसको ब्याङ्किङ अथवा कमर्सियल ब्याङ्कमा वित्तीय पहुँच हुन सक्दैन, महिलाहरू जो अशिक्षित छन्, निरक्षर छन्, सिप छैन, अथवा दलित समुदायहरू जो बहिष्करणमा परेका छन्, आदिवासीहरू, तिनीहरूलाई वित्तीय पहुँच दिने र वित्तीय पहुँचका साथसाथै उहाँहरूलाई सिप सिकाउने, वित्तीय रूपले साक्षर बनाउने, बचत गर्नुपर्छ भन्ने यो खालको एउटा ज्ञान दिने र बैङ्क वित्तीय संस्थाबाट ऋण लिने र ऋण लिइसकेर चाहिँ उत्पादनमूलक क्षेत्रमा अथवा आय आर्जन गर्ने गतिविधिहरूमा त्यसको लगानी गर्ने र यसरी चाहिँ महिलाहरू, अशिक्षित महिलाहरू, दलित जनजातिहरू, पिछडिएका समुदायहरू अथवा विपन्न वर्गहरू, विपन्न समुदायहरूलाई एउटा विकासको मूलधारमा समाहित गरी उनीहरूको जीवनस्तरमा सुधार गर्ने भन्ने उद्देश्यले 2058 सालमा चाहिँ यो बैङ्क चाहिँ स्थापना भएको हो त्यतिखेर। र तदनुरूप चाहिँ 58 सालदेखि यता चाहिँ त्यो बैङ्क पछि मैले भने यो लघुवित्त वित्तीय संस्था भयो। लघुवित्त वित्तीय संस्था किन भयो भन्दाखेरि यसले चाहिँ खास गरी विपन्न समुदायहरू, गरिबहरू, महिलाहरू, लाई वित्तीय सेवा दिने, सिप सिकाउने, तालिम दिने, क्षमता विकास गराउने, सशक्तिकरण गर्ने यस्ता कामहरू गरेको हुनाले यसलाई चाहिँ यो चाहिँ लघुवित्त वित्तीय संस्थाको रूपमा स्थापित भयो र अहिलेसम्म पनि यसले काम गरिरहेछ। अब अहिले त यसले चाहिँ भनौँ न सबै जिल्ला 77 जिल्लाको करिब करिब 550 स्थानीय तहहरूमा यसले वित्तीय सेवा पुर्याएको छ। करिब करिब 11 लाख जति विपन्न र साना किसान परिवारहरूलाई यसले वित्तीय सेवा दिएको छ। त्यो 11 लाख मध्ये भनौँ न 11 लाख परिवार भनेको एउटा परिवारबाट चाहिँ एकजना मात्र सदस्य हुन्छन्। त्यो हिसाबले भन्ने हो भने झन्डै 44-45 लाख नेपाली जनताले चाहिँ वित्तीय सेवा प्राप्त गरेका छन्। त्यसमा राम्रो कुरा के छ भन्दाखेरि दलित, जनजाति, पिछडिएको समुदायहरूको पनि यसमा चाहिँ प्रतिनिधित्व छ। भनेको मतलब सेवा पाइराखेका छन्। अब हामी चाहिँ यो साना किसान विकास लघुवित्त वित्तीय संस्था भनेको यसले चाहिँ कुनै व्यक्तिलाई ऋण दिने होइन कि यसले चाहिँ आफ्नो साझेदार संस्थाहरू, अहिले साना किसान, मूल रूपमा साना किसान कृषि सहकारीहरू जो चाहिँ सबैजसो सबै जिल्लाहरूमा छन्, सङ्ख्या धेरथोर होला, सबैजसो जिल्लाहरूमा छन्। अनि त्यो साना किसान सहकारी संस्थाहरूलाई, कृषि सहकारीहरूलाई चाहिँ थोक कर्जा प्रदान गर्ने अनि ती सहकारी संस्थाहरूले चाहिँ आफ्ना सदस्यहरूलाई ऋण प्रदान गर्ने, तालिम दिने, क्षमता विकास गराउने, यो वित्तीय साक्षरताका कार्यक्रमहरू गराउने, सहकारी शिक्षाको कुराहरू सिकाउने, यी सबै गरेर आय आर्जनमा उनीहरूलाई उत्प्रेरित गर्ने अर्थात् व्यावसायिक रूपले व्यवसाय गर्नलाई चाहिँ मोटिभेट गर्ने कामहरू गर्छन्। जस्तो उत्पादनमूलक लगानीलाई उत्पादनसँग जोड्नुपर्छ भन्ने कुराहरू सिकाउने, ऋण लिँदाखेरि चाहिँ होसियार हुनुपर्छ, आफ्नो बचत चाहिँ गर्नुपर्छ, त्यो भविष्यका लागि काम लाग्छ, ऋण लिएर त्यसको सदुपयोग गर्नुपर्छ, उत्पादनमा लगाउनुपर्छ, आय आर्जन गर्नुपर्छ, आजको विपन्नहरू भोलि सम्पन्न बन्नुपर्छ भन्ने यस्ता कुराहरू चाहिँ सहकारी शिक्षाको माध्यमबाट वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गरेर हाम्रा साझेदार साना किसान सहकारीहरूले ऋण प्रवाह गरिराखेका हुन्छन्। अनि अहिले चाहिँ यो अस्ति 2080 साल असार 24 गतेदेखि चाहिँ हाम्रो यो आरएमडिसी पनि यस्तै थोक कर्जा प्रदायक लघुवित्त वित्तीय संस्था थियो। त्यो वित्तीय संस्थासँग मर्जर भइसकेपछि चाहिँ अहिले हाम्रो साझेदार संस्थाहरू भनेको चाहिँ साना किसान कृषि सहकारीहरू मूल रूपमा हाम्रो धेरैजसो लोन पोर्टफोलियो चाहिँ साना किसान सहकारीमै छ। तर मर्जरपछि चाहिँ हाम्रा पार्टनरहरू भनेका चाहिँ लघुवित्त संस्थाहरू, डी क्लासका लघुवित्त वित्तीय संस्थाहरू र केही चाहिँ बचत तथा ऋण सहकारीहरू पनि भएका छन्। तर उनीहरूमा चाहिँ हाम्रो ऋण सम्पत्ति चाहिँ ज्यादै कम छ। मूल रूपमा साना किसान कृषि सहकारीहरूमा रहेको छ। र हाम्रो उद्देश्य पनि के हो भन्दाखेरि साना किसान कृषि सहकारी भनेको वास्तवमा एउटा नमुना सहकारी हो कि अरू अरू सहकारीभन्दा नितान्त यो फरक हो। यसले चाहिँ समुदायमा आधारित सहकारी हो। यो सहकारीले चाहिँ एकदम विपन्न समुदायहरू जो चाहिँ वित्तीय बैङ्कमा चाहिँ पहुँच हुनै सक्दैन, जसको धितो छैन, सिप केही पनि छैन, निरक्षर छन्, महिला छन्, होइन, एकदम दबिएर थिचिएर बसेका अथवा होपलेस र हेल्पलेस भन्छन् नि, भोइसलेस, यस्ता मान्छेहरूलाई समूह बनाएर सहकारीहरूले उनीहरूको जीवनस्तर सुधार्नका लागि काउन्सेलिङ गर्ने, मैले भने तालिम दिने, अनि केही न केही ऋण पनि दिने। यसरी गरेर बिस्तारै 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 यो के भन्छ नि bottom up approach of development भने जस्तो भन्छन् नि, त्यही हिसाबले विकास भनेको माथिबाट स्रोत पठाएर होइन कि तलैका जुन एउटा ग्रासरुट लेभलका मानिसहरू छन् उनीहरूलाई नै आफ्नो लागि आफैले विकास गर्ने भन्ने एउटा त्यो खालको शिक्षा दिने। अनि त्यो आफ्ना लागि आफै विकास गर्दाखेरि त्यो साना किसान, हाम्रो जुन साना किसान लघुवित्त वित्तीय संस्थाका साझेदार साना किसान कृषि सहकारी छन्, तिनले चाहिँ उहाँहरूलाई आवश्यक रूपमा आवश्यकता अनुसारको तालिम दिने, सिप सिकाइदिने र पुँजी पनि दिने, ऋण पुँजी दिने र यसरी गरेर चाहिँ उनीहरूको जीवनस्तरमा सुधार ल्याउने यो काम चाहिँ गरिराखेको छ।
मैले भने झन्डै 11 लाख परिवारमा पहुँच पुर्याइसकेका छ र अब हामी बिस्तारै अझ पनि हामीले धेरै गर्नुपर्ने बाँकी छ। अझ आगामी दिनहरूमा हामीले अब आउने 3 वर्षभित्रमा कमसेकम 15 लाख परिवार पुर्याउने, त्यसपछि फेरि यसरी चाहिँ परिवार सङ्ख्या पनि बढाउँदै जाने र जसको चाहिँ बैङ्कमा पहुँच हुन सक्दैन, धितोविहीनहरू छन्, धितो दिन नसक्ने अवस्थामा छन्, तर केही गर्न चाहन्छन् आफूले मुलुकमा बसेर, त्यस्तालाई चाहिँ सहयोग समर्थन गर्ने, हरेक कुराले, तालिमले, पैसाले, पुँजीले सहयोग गर्ने। युवाहरू जुन अहिले चाहिँ बाहिरिएका छन् जबको लागि, ती युवाहरू खास गरी पढे लेखेका युवाहरूलाई चाहिँ कृषिमा आकर्षण गर्ने। कृषि पनि एउटा व्यवसाय हो, कृषिबाट पनि राम्रो नाफा आर्जन गर्न सकिन्छ, यो पनि एउटा बिजनेस जस्तै हो। यसलाई खालि प्रविधियुक्त कृषि, क्लाइमेट स्मार्ट एग्रिकल्चर भन्छ नि, अनि क्लाइमेट यो वातावरण मैत्री कृषि, यी कुराहरूमा हामीले युवाहरूलाई, पढेलेखेका युवाहरूलाई कृषिमा आकर्षण गर्न सक्यौँ भने अनि मात्रै कृषिको रूपान्तरण हुनसक्छ, कृषिको व्यवसायीकरण हुनसक्छ, अनि कृषि एउटा व्यवसायको रूपमा स्थापित हुनसक्छ। हो, यसलाई चाहिँ मध्यनजर गरेर हामीले के गर्यौँ त भन्दाखेरि यो कोभिडभन्दा अगाडिसम्म हामीले साना किसान परिवारका युवाहरूलाई करिब 3200 जति युवाहरूलाई हामीले इजरायलको कृषि प्रविधि सिक्न पठाएका थियौँ। 10 देखि 11 महिनाको त्यो तालिम थियो। त्यो तालिम लिएर हाम्रो साना किसान परिवारका युवा केटाकेटीहरू फर्केर आएर केहीले चाहिँ राम्रो एउटा व्यावसायिक रूपमा कृषि गरेको हामी हेर्न पनि सक्छौँ। र उहाँहरूले केहीले गर्नुभयो, तर त्यसको असर चाहिँ कस्तो हो भने डेमो इफेक्ट भन्छ नि, उहाँहरूले गरेको त्यो राम्रो कृषि, एउटा व्यावसायिक रूपले कृषि गरेको, घरमै बसेर महिनाको लाख 1.5 लाख रुपियाँ कृषि पशुपालनबाट आर्जन गरेको, यो सब देखिसकेपछि त्यो छरछिमेकमा पनि एउटा कृषि भनेको पनि एउटा नाफा आर्जन गर्न सकिँदो रहेछ भनेर अरू अरू छिमेकले पनि अब त्यो नक्कल गरेर भनौँ न, त्यसको चाहिँ एउटा असल अभ्यासहरू सिकेर, जस्तो थोपा सिँचाइ गर्ने, टनेल फार्मिङहरू गर्ने, यो कुराहरू गरेर लिज आफ्नो जग्गा हुनेले आफ्नो जग्गामा, नभए लिजमा लिएर भए पनि कृषि गर्ने, योहरू चाहिँ अहिले युवाहरूले पनि गरिरहेका छन्। त्यो चाहिँ हाम्रो लागि एकदम खुसीको कुरा हो। र यस मानेमा मैले भन्न खोजेको के भने यो साना किसान विकास लघुवित्त वित्तीय संस्थाले फाइनेन्सियल एक्सेस दिने मात्रै होइन कि युवाहरूलाई कृषिमा आकर्षण गर्ने, आकर्षण गर्नका लागि सिप र तालिम पनि दिने अनि ऋण पुँजी पनि दिने, यो सब काम गरिरहेछ। त्यति मात्रै होइन, अहिले हामीले युवाहरूलाई यही मुलुकमा रिटेन्सन होस्, उहाँहरू युवाहरू चाहिँ आफ्नै मुलुकमा बस्नुहोस् र मुलुककै लागि केही कन्ट्रिब्युसन गर्नुहोस् भन्ने अभिप्रायले हामीले विगत 2 वर्षदेखि चाहिँ सिटिभिटीमा हाम्रा साना किसान परिवारका छोराछोरीलाई चाहिँ वर्षको 18-20 जनालाई चाहिँ यो पशु सम्बन्धी 18 महिने कोर्स, भेटनरी सम्बन्धी अथवा कृषि सम्बन्धी कोर्स पढ्नलाई हामीले वित्तीय सहयोग पनि गरिराखेका छौँ। र अहिले हाम्रा साना किसान परिवारका केटाकेटीहरू सिटिभिटीमा अध्ययन पनि गरिराख्नु भएको छ। अब अहिले कस्तो छ भने हामी सबैले थाहा पाएको कुरा हो, अहिले ब्याङ्किङ सेक्टरमा यो अथवा माइक्रो फाइनेन्स इन्डस्ट्रीमै अथवा ब्याङ्किङ इन्डस्ट्रीमा अहिले तरलता चाहिँ एकदम धेरै थुप्रिएर रहेको अवस्था हो। त्यो चाहिँ के हो भन्दाखेरि माग सिर्जना हुन सकेको छैन। अब माग सिर्जना नहुने विविध कारणहरू छन्, तर माग चाहिँ अलिक कम भएको छ, ज्यादै कम भएको छ। खास गरी यो कोभिडको पछि चाहिँ नि यो आर्थिक, अब त्यसलाई चाहिँ स्लो डाउन भनौँ, आर्थिक मन्दी चाहिँ होइन, आर्थिक स्लो डाउन, आर्थिक चाहिँ एउटा सुस्तता, त्यो सुस्तताको कारणले मागहरू एकदम कम भएको छ। किसानहरूलाई अब कृषि, अब हाम्रो फोकस चाहिँ मैले अघि भने नि, हाम्रो फोकस भनेको चाहिँ खालि ऋण लगानी बढाउने, ऋण लगानी बढाएर धेरै ब्याज कमाउने अनि धेरै नाफा कमाउने नभइकन हाम्रो उद्देश्य भनेको चाहिँ ग्रामीण अर्थतन्त्रको संरचना जुन छ अहिलेको विद्यमान संरचनात्मक रूपान्तरण भनेका छौँ हामीले। त्यो भनेको चाहिँ हाम्रो पैसा जुन लगानी हुन्छ त्यो चाहिँ कृषिमै जानुपर्छ, उत्पादनमै जानुपर्छ। त्यसले त्यो उत्पादनमा गइसकेपछि त्यसले चाहिँ एउटा मुलुकलाई पनि फुड सेल्फ सफिसियन्सी भन्छ नि, त्यो खाद्यान्नमा आत्मनिर्भर बनाउने र रोजगारी सिर्जना गर्ने, युवाहरूलाई मैले भने युवाहरूलाई कृषिमा लाउनुको माने युवाहरू आफू मात्रै त कृषिमा लाग्दैन, उसले चाहिँ 2-4 जना 5-7 जना अरूलाई जब पनि त्यहाँ दिन्छ, रोजगारी पनि दिन्छ। त्यसैले गाउँमा रोजगारी सिर्जना पनि होस् अनि मुलुक पनि खाद्यमा चाहिँ आत्मनिर्भर बनोस्। अथवा पशुपालनमा हामीले चाहिँ सुलभ कर्जाहरू नेपाल सरकारबाट ल्याएर सस्तो कर्जा दिन्छौँ। जस्तो अहिले चाहिँ हामीले किसानहरूलाई, साना किसानहरूलाई चाहिँ 7%मा, अलि अस्तिसम्म 2 महिना अगाडिसम्म हामी 9%मा चाहिँ दिन्थ्यौँ कृषिको लागि, पशुपालनका लागि भने अहिले चाहिँ हामीले 7%मा कृषि उत्पादनका लागि होस्, कुखुरा पालन होस्, बङ्गुर पालन होस्, गाई भैँसी पालन होस् अथवा कृषि र पशु पन्छी पालन, मौरी पालन होस्, यी सबै अथवा फलफुल खेती, तरकारी खेती, यी सबैका लागि हामीले चाहिँ 7%मै कर्जा उपलब्ध गराइराखेका छौँ। त्यस्तै कुनै किसानले चाहिँ अलिकति व्यावसायिक रूपले म कृषि गर्छु भन्यो भने उहाँहरूलाई चाहिँ हामीले एसियाली विकास ब्याङ्कबाट नेपाल सरकार मार्फत ग्रामीण उद्यम कर्जा भनेर आएको छ। त्यो ग्रामीण उद्यम कर्जा पनि हामीले त्यस्तै 8-8.5%मा किसानले पाउने गरी नै उपलब्ध गराइरहेका छौँ। अनि त्यसले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि यो मुलुकमा अब जस्तो अहिले हामी गर्वका साथ भन्न सक्छौँ, हामीले यो पशुपालन कर्जाहरू साना किसानहरूलाई उपलब्ध गराएको कारणले अहिले हामी चाहिँ मासुमा अब मुलुक झन्डै झन्डै आत्मनिर्भर भनेको भनिन्छ, त्यसमा चाहिँ हाम्रो योगदान छ। साना किसान विकास लघुवित्त वित्तीय संस्थाले यो सुलभ कर्जा पर्याप्त रूपमा किसानहरूको घर दैलोमा सहज ढङ्गले पुर्याएको कारणले हाम्रो पनि योगदान छ भन्ने कुरा एउटा रिसर्चले पनि देखाइसकेको छ। हामीले एउटा रिसर्च पनि गराएका थियौँ, हामीले आफैले पनि गराएका थियौँ। भर्खर केही महिना अगाडि चाहिँ नेपाल सरकारले पनि यस सम्बन्धमा एउटा अध्ययन गराएको थियो, त्यसको एकदम राम्रो प्रभाव देखिएको छ। यो सुलभ कर्जा किसानको हातमा पहुँच भएपछि उनीहरूको जीवनमा रूपान्तरण भएको, दुधहरू भनौँ न डेरी प्रोडक्ट्सहरू पनि उत्पादनमा वृद्धि भएको, त्यस्तै मासुजन्य भनेको खसी बोका राँगाहरूको पनि उत्पादन धेरै भएको, यी सब कुराहरू अध्ययनले पनि देखाएको छ। अनि किसानहरूले चाहिँ उनीहरूको आय चाहिँ एकदमसित 5, 7, 10 गुणाले नै वृद्धि भएको पनि राम्रो सूचकहरूले देखाइराखेको छ। यस मानेमा हामीलाई खुसी लागेको छ कि हामीले यो साना किसान विकास लघुवित्त वित्तीय संस्थाले उत्पादनमा फोकस गरेका छौँ, रोजगारीमा जुन फोकस गरेका छौँ तदनुरूपको चाहिँ हामीलाई परिणामहरू पनि प्राप्त भइराखेको देखिएको छ। कृषिजन्य कच्चा पदार्थमा आधारित कृषि उद्योगहरू पनि हामीले स्थापना गर्नलाई साना साना र मझौला कृषि प्रशोधन उद्योगहरू स्थापना गर्न पनि हामीले साना किसान कृषि सहकारी मार्फत हामीले किसानहरूलाई सहयोग गरिरहेका छौँ। कृषि क्षेत्रको विकास भनेको के त भन्दाखेरि जुन एउटा निर्वाहमुखी कृषि प्रणाली थियो, निर्वाहमुखी कृषि थियो, धेरैजना श्रम चाहिँ कृषिमा लाग्ने, त्यसको उत्पादन कम हुने अथवा त्यसको प्रोडक्टिभिटी भन्छ नि, उत्पादकत्व पनि कम हुने अवस्थाबाट हामीले हाम्रो साना किसान विकास लघुवित्त वित्तीय संस्थाले हाम्रो साझेदार साना किसान कृषि सहकारी मार्फत अहिले हामीले चाहिँ हाम्रो साना किसान कृषि सहकारीहरूले अलि उन्नत बिउ पनि चाहिँ उपलब्ध गराउने किसानहरूलाई, मल पनि अब तपाईँले हाम्रो कतिपय साना किसान कृषि सहकारीहरूले मल पनि चाहिँ यसो राखेर गोदाममा राखेर आफ्ना किसान सदस्यहरूलाई चाहिँ टक्क टक्क पर्याप्त नभए पनि यसो मल उपलब्ध गराउने गरेका छन्। कस्ता कार्यक्रम भन्नाले मैले भने वित्तीय साक्षरता कार्यक्रम, सहकारी शिक्षा कार्यक्रम, यो चाहिँ यो नन फाइनेन्सियल एक्टिभिटिजहरू, तालिमहरू दिने, सिप सिकाउने, जस्तो अचार बनाउने सिप चाहियो भने त्यो, कपडा सिलाइ बुनाइ गर्ने सिप चाहियो भने त्यस्ता सिपहरू दिने, अनि सामाजिक चेतनाहरू जस्तो रूढिवादी परम्परागत सोचहरू भएको अब हाम्रो गाउँ समाजमा तपाईँ देख्नुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति सोचमा परिवर्तन, मेन्टालिटी चेन्ज गराउने। जस्तो अहिले हाम्रो गाउँघरमा जानुभयो भने हामी त धनी हुनै सक्दैनौँ, किनभने हामी गरिब परिवारमा जन्मेको, हामीले भाग्यले चाहिँ हामीलाई गरिब परिवारमा जन्मायो, त्यसैले हामी गरिबीमै जन्मेको, गरिबीमै हुर्किने हो, गरिबीमै मर्ने हो भन्ने सोच भएकालाई पनि हामीले बिस्तारै हाम्रा साना किसान सहकारीहरूले हामीले चाहिँ वित्तीय सहयोग हामीले पनि गरिदिन्छौँ। साना किसान विकास लघुवित्त वित्तीय संस्थाले। भाग्य भनेको त्यो जन्मिँदै भाग्य लिएर आउने कि भाग्य बनाउने भनेको चाहिँ हामीले हाम्रो कर्मले, हाम्रो हातले हो, मेहनत गरेपछि भाग्य पनि बदल्छ भन्ने यस्ता किसिमको मेन्टालिटी नै चेन्ज गर्ने कि, अनि पुराना सोचहरूलाई त्यागेर अब अलि नयाँ खालका सोचहरू, अलिकति इनोभेटिभ कुराहरू गरेपछि जे पनि हुन्छ, गरेपछि जे पनि हुन्छ, गर्नका लागि आँट चाहिन्छ, अनि त्यो आँट तपाईँ गर्नुहोस्, सिप प्रविधि र पुँजी पैसा हामी दिन्छौँ भने यस्ता कुराहरू हामीले सिकाउने कामहरू पनि गर्छौँ क्या। वित्तीय अवस्था भन्ने बित्तिकै वित्तीय स्वास्थ्यको कुरा आउँछ, वित्तीय सूचकहरूले बताउने कुरा हो त्यो। जस्तो अहिले मैले भने 40 अर्ब जतिको हाम्रो चाहिँ बासलात ब्यालेन्स सिटको साइज छ होइन, त्यसमा चाहिँ 34 अर्ब अहिलेको अवस्थामा चाहिँ 34 अर्बभन्दा बढी हाम्रो चाहिँ लोन पोर्टफोलियो छ। त्यसमा चाहिँ अब निष्क्रिय कर्जा, मुख्य रूपमा चाहिँ कर्जाको क्वालिटी कस्तो छ भन्ने कुरा आउँछ। अहिले ब्याङ्किङ सेक्टरहरूमा हेर्नुभयो भने अथवा लघुवित्त क्षेत्रमा अथवा सहकारी क्षेत्रमा हेर्नुभयो भने निष्क्रिय कर्जा NPL भन्छन्, त्यो चाहिँ धेरै हाई उच्च देखिन्छ। अब हाम्रो पनि अहिले चाहिँ अलिकति असर मैले भने आर्थिक सुस्तताको कारणले होला, अरू अरू कारणहरूले होला, अलिकति किसानहरूले अथवा ऋणीहरूले ऋण तिर्न नसक्ने अवस्था भएको छ विविध कारणले गर्दा, त्यसले गर्दा पनि होला। अब अहिले धेरैको धेरै बैङ्क वित्तीय संस्थाको लघुवित्तको एकदम उच्च चाहिँ एउटा NPL भइरहेको बेलामा हाम्रो चाहिँ त्यही 2, 2.5 को हाराहारीमा अहिले बसेको छ। त्यो पनि हाम्रो त्यो इन्डिकेटर चाहिँ कम्पेरिटिभली चाहिँ अरूभन्दा धेरै नै राम्रो छ। लघुवित्त क्षेत्रमा मैले भने अब टोटल 4 खर्ब जति अथवा 4.5 खर्बको होला लोन, त्यसमा हाम्रो एक्लैको मात्रै पनि एक्लैको 34 अर्ब जति छ। अब हाम्रो साझेदार साना किसान सहकारीहरूले चाहिँ स्थानीय स्तरमै पुँजीका परिचालन गरेका छन् र 1 खर्ब जतिको पुँजी यो चाहिँ ऋण प्रवाह गरेका छन्। अहिले पनि हाम्रो लगानीमा बाँकी हाम्रो साझेदार संस्थाहरूको रहेको छ भने यो ग्रामीण समुदायमा त्यत्रो पैसा परिचालित भएको छ। अरू हाम्रो वित्तीय स्वास्थ्यको कुरा गर्दा मैले भने यो नेटवर्थ पर सेयर भन्नुहुन्छ, प्रति नेटवर्थ खुद सम्पत्ति प्रति सेयर भन्छन्, त्यो चाहिँ 231-32 रुपियाँ छ। त्यसले पनि एउटा चाहिँ राम्रो देखिन्छ। नाफाको हिसाबले भन्नुहुन्छ भने गत वर्ष 93-94 करोड रुपियाँ चाहिँ हामीले लास्टमा चाहिँ लास्ट इयर भनेको असारमा, अघिल्लो असारमा खुद नाफा नै आर्जन गरेको हो। अब हामीले चाहिँ प्रमोटरहरू सेयर होल्डरहरूलाई पनि लाभांश चाहिँ म्याक्सिमम् दिइरहेछौँ जहिले पनि। अब अहिले 15%सम्म अघिल्लो वर्ष पनि हामीले दियौँ। सम्भवतः अब त्यो राम्रै होला। यो पनि भन्न खोजेको के भने मैले अब कर्मचारीहरू पनि अब सन्तुष्ट छन्, कर्मचारीहरूलाई पनि हामीले राम्रै सेवा सुविधाहरू दिन सकेका छौँ, सेयर होल्डरहरूले राम्रै पाएका छन् लाभांशको रूपमा। सदस्यहरू चाहिँ साना किसान सदस्यहरूको सङ्ख्या दैनिक रूपमा बढ्दै गइरहेको छ। साना किसानहरू चाहिँ बेनिफिटेड भएर लाभान्वित भएर मैले अघि भने रिसर्च फाइन्डिङले पनि देखाइसकेको छ, उनीहरूको जीवनस्तरमा सुधार आइराखेको छ। कृषिमा हाम्रो युवाहरूलाई हामीले केही न केही आकर्षित गरेर अलि व्यावसायिक रूपमा कृषि गर्न उनीहरूलाई प्रेरित गरिरहेका छौँ। आफैले बनाएको, आफ्ना लागि बनाएको साना किसान सहकारी। साना किसान सहकारी भनेको त तपाईँको अन्य सहकारी सबैभन्दा फरक हो, यसको आफ्नै विशेषता छ। यसले त एउटा राम्रो ग्रामीण गरिबी निवारणको र वित्तीय पहुँचको एकदम राम्रो मोडेल हो भनेर यसले त 2004तिरै चाहिँ यसले चाहिँ यो CGAP भन्ने वर्ल्ड ब्याङ्कको एउटा विङ छ, consultative group to assist the poor भन्ने, त्यहाँबाट $50,000 चाहिँ हामीले चाहिँ पुरस्कार पाएको हो। त्यस कारण त्यो पैसा अहिले पनि कोषको रूपमा रहेको छ। भनेपछि यो यति राम्रो मोडल छ यो के साना किसान सहकारी भनेको त। हाम्रो जुन एउटा अभियान छ साना किसान विकास अभियान, यो चाहिँ यसमा चाहिँ अब जो केही गर्न चाहनुहुन्छ आफ्ना लागि, आफ्नो जीवनस्तर सुधार गर्न चाहनुहुन्छ, तपाईँलाई चाहिँ मैले भने सिप छैन, पैसा छैन, धितो राख्ने जग्गा छैन भने पनि साना किसान सहकारी संस्थाको सदस्य बन्नुहोस्। धेर थोर कति सक्नुहुन्छ नियमित बचत गर्नुहोस्। त्यो सदस्य बनिसकेपछि तपाईँले चाहिँ आफूले के गर्न चाहनुभएको छ त्यो इच्छा व्यक्त गर्नुभयो भने तपाईँलाई सिप पनि दिन्छ त्यो सहकारीले, तपाईँलाई पुँजी पनि उपलब्ध गराइदिन्छ, तालिमहरू दिन्छ, तपाईँलाई एउटा तपाईँको एउटा चाहिँ सशक्तिकरणका लागि, तपाईँको क्षमता विकासका लागि हर काम गरिदिन्छ तपाईँको सहकारीले। त्यो सहकारीलाई फेरि हामीले तपाईँको यो साना किसान विकास लघुवित्त वित्तीय संस्था जो चाहिँ नेपाल सरकारले, राष्ट्र ब्याङ्कले, विभिन्न डोनरहरू, एसियाली विकास ब्याङ्कले, IFC, world ब्याङ्कले, अरू अरू विभिन्न आइफाडले, यस्ता यस्ता संस्थाहरूले ट्रस्ट गरेको, विश्वास गरेको यो एउटा चाहिँ एउटा रेपुटेड साना किसान विकास लघुवित्त वित्तीय संस्था छ। त्यसको छातामुनि तपाईँहरू अटाउन सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरू यही मुलुकमा बसेर केही गर्छु भन्ने सोचका साथ आउनुहोस्। तपाईँलाई तपाईँको साना किसान सहकारीले, साना किसान विकास लघु वित्तीय संस्थाले तपाईँलाई सबै कुराले सहयोग गर्दछ।